थियो अनि लिन सकेन हिजो चाहिँ, फेरि फर्स्ट डे पनि थियो, त्यस्तै हुन गयो। अनि के त हजुरहरूले पहिला चाइनिज पढ्नु भएको छ? Have you ever learn Chinese?
होइन। No ma'am.
छैन है। ओके, धर्मेन्द्र सरले पढ्नु भएको छैन। ओके, सबैजनाले भिडियो अन गर्नुपर्छ क्लासमा रेगुलर है। सुरज सर, हजुरले चाइनिज पढ्नु भएको छ? कतिजना?
तपाईँसँगै लिएको थिएँ त अघिल्लो सेसनमा क्लास मैले।
हजुरले बिचमा गएर अलि क्लास इन्टरप्ट भइरहेको थियो है हजुरको क्लास।
मेरो यस्तो भयो, मेरो अरू अरू इन्टरनल कामहरू थियो कि,
हजुर सर।
अनि त्यही भएर त्यतिखेर पर्फेक्ट हुन पाएन।
हजुर।
अनि मैले फलो गरिरहेको थिएँ, तपाईँहरूको क्लास सुरु हुन अरे भनेर। अब फेरि एकतालि त्यसलाई नै रि गरेपछि त अलिकति एक्टिभ भइन्छ नि त।
हजुर।
मैले पढाएको त्यसमाथि अलिकति नबुझिने भन्ने नै हुन्न, किनकि पहिला नि क्लास लिँदा बुझिएको, आफैले टाइम दिन भइएन कि।
हजुर, टाइम त्यही त, हजुरको टाइम अलिकति मिलिरहेको थिएन क्लासको लागि है। ओके, यहाँनिर सबैजना जेन्ट्स मात्र हुनुहुन्छ जस्तो छ, लेडिज कतिजना हुनुहुन्छ? लेडिज कतिजना हुनुहुन्छ होला त खै? ल ठिक छ, मेक्वान्सी होमा खाइस स्टार्ट गर्ने है त। शिव सर, हजुरले मेरो अडियो सुनिराख्नु भएको छैन भनेर चाहिँ टेक्स्ट गर्नुभएको रहेछ, अहिले ठिक छ?
अहिले ठिक छ म्याम।
ठिक छ है। ओके, ज्योति म्याम एकजना हुनुहुँदो रहेछ ल, लेडिज च्यायो हो। ओके, होमा खाइस पा स्टार्ट गरौँ है त। चाइनिजको बारेमा के थाहा छ? नि हाउ त थाहा छ है सबैजनालाई
थाहा छ।
थाहा छ।
है, नि हाउ थाहा छ। नि how normally Chinese साथी कतिको छ हजुरहरूको?
छ अलिअलि।
अलिअलि बनाउनु भएको छ है, ठिक छ।
एउटै छैन म्याम।
नहुने छैन भने पनि मेक्वान्सी छैन भने पनि केही छैन, म नै हजुरहरूको चाइनिज साथी हो है त।
मेरो चाहिँ मेरो चाहिँ धेरै छु म्याम।
आजबाट चाइनिजमै कुरा गर्ने हामी।
हस् म्याम, हस्।
ओके, खाइसे स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ अलिकति हामी रमाइलो पार्टबाट स्टार्ट गर्छौँ। चाइनिज ल्याङ्ग्वेज भनेको के हो त, कस्तो ल्याङ्ग्वेजलाई हामी चाइनिज ल्याङ्ग्वेज भन्ने, त्यो कुराहरू पनि हेरौँ है त। चाइनिज ल्याङ्ग्वेज थाहा छ के हो चाइनिज ल्याङ्ग्वेज भनेको? निमन ताओमा चाइनिज ल्याङ्ग्वेज के होला जस्तो लाग्छ?
चाइनिज ल्याङ्ग्वेजलाई भाषा हो, चाइनिजको भाषा म्यान्डरिन।
हो, चाइनिजको भाषा उनीहरूले बोल्दाखेरि कस्तो रिसाएर बोलेको जस्तो फिल भएको छ कि छैन त?
छ, किन नहुनु?
एटिट्युडै त्यस्तै।
छ है। त्यो भनेको चाहिँ उनीहरूको एउटा ल्याङ्ग्वेजमा हुने त्यो टोनको कुराले गर्दा चाहिँ अलिकति रिसाएर बोलेको जस्तो होइन, टोनको कुराले चाहिँ फरक पर्नेछ। ल, फर्स्टमा हेर्दाखेरि चाहिँ चाइनिज भाषा भनेको चाहिँ हाम्रो नेपाली भाषा जस्तो भाषा होइन, नेपाली भाषा जस्तो भाषा होइन इन the sense of के त, हाम्रो नेपाली भाषामा चाहिँ कुनै पनि टोन छैन है। मान्छेहरूले अनायासै यत्तिकै टोन राखेर बोल्ने भएर मात्र हो, तर हामीले छुट्टै टोन्स भनेर पढ्दैनौँ। तर चाइनिजमा चाहिँ हाम्रो टोन्स भन्ने कुरा छुट्टै आउँछ। हामीले एउटा कुरालाई आ भनेर पढ्यो, जस्तै मा भनेर भन्यो भने मदर हुन्छ, मा भनेको कसैलाई गाली गरेको हुन्छ, मा मा भन्यो भने घोडा हुन्छ, मा भनेको घोडा हुन्छ। जस्तै हाम्रो यो एकजना यहाँनिर कता पनि मा सरनेम देखेको थिएँ, मा सर एकजना मा भनेको चाइनिजहरूको चाहिँ थर पनि हुन्छ है। फेरि त्यो चाहिँ घोडा भन्न खोजेको होइन, हाम्रो नेपालमा हुन्छ नि थरी थरीको थरहरू, तामाङ होइन, शाही, पाण्डे, पौडेल, अधिकारी भए जस्तै Ma is also a surname in Chinese है। अब टोन फरक हुने बित्तिकै भाषामा चाहिँ कति त अलिकति फरक आयो। जस्तै अब सबैलाई थाहा भएको एउटा कमन फ्रेज यानि कि ग्रिटिङ्स भनेको चाइनिजमा नि हाओ, नि हाओ, यो स्क्रिनमा हजुरले देखिराख्नु भएको छ, नि हाओ भनेको हेलो भयो है। ओके, यो कुरा गर्दा गर्दै चाहिँ हाम्रो चाइनिज ल्याङ्ग्वेज चाहिँ कसरी, ल्याङ्ग्वेज कस्तो छ त अवस्था, कुन कुन भाषा बोलिन्छ चाइनामा भनेर हेरौँ है त। जस्तै नेपालमा कतिवटा भाषा बोलिन्छ
कति छ कति छ, धेरै छ नेपालमा त।
है? नेपालमा धेरै छ। चाइनामा पनि के छ त भाषा, के छ त, एउटा चाइनिज भाषा पढेको ए उसलाई चाइनिज बोल्न आउँछ अरे भन्दैमा त्यो सबै चाहिँ चाइनिजै भाषा, हामीले सबैले बोल्ने एउटै भाषा हुन्छ भन्ने हुँदैन।
त्यो त
जति पनि चाइनिजहरू है, मेन भनेको एकदमै बढी बोल्ने भनेको दुईवटा ल्याङ्ग्वेज छ, एउटा म्यान्डरिन छ, अर्को क्यान्टोनिज।
दुईटा चाइनिज हुन्छ अरे।
म्यान्डरिन, क्यान्टोनिज है। म्यान्डरिन भनेको कस्तो ल्याङ्ग्वेज कहाँ बोलिन्छ भन्दाखेरि चाहिँ अहिले विश्वमै इङ्ग्लिस भाषा जसै गरेर चाहिँ फैलाउन खोजिएको ल्याङ्ग्वेज भनेको क्यान्टोनिज होइन, म्यान्डरिन हो है। अब अहिले हामीले पढ्न जाँदै गरेको भाषा भनेको पनि के रहेछ त? के रहेछ?
मेन्डारिन।
म्यान्डोनी।
म्यान्डरिन, क्यान्टोनिज, म्यान्डरिन नै हो है, क्यान्टोनिज होइन।
म्यान्डरिन।
अब म्यान्डरिन र क्यान्टोनिजमा के फरक छ भन्दाखेरि म्यान्डरिन बोल्ने मान्छेले क्यान्टोनिज बुझ्दैन, क्यान्टोनिज बोल्ने मान्छेले म्यान्डरिन बुझ्दैन, म्यान्डरिनमा कुरा गर्न जान्दैन। भनेपछि एकदमै वर्ल्ड वाइड हुन लागेको ल्याङ्ग्वेज भनेको म्यान्डरिन हो। हामीले पढ्न लागेको ल्याङ्ग्वेज भनेको पनि के रहेछ? म्यान्डरिन नै हो, म्यान्डरिन नै हो है। ओके, अब म्यान्डरिन भाषा सिक्ने हो भने चाहिँ हामीले दुईटा तरिकाबाट सिक्न सकिन्छ। अब हामीले म्यान्डरिन भाषा सिक्न जाँदैछौँ, तरिका के के छ त? एउटा PINYIN फिनिन भनिरहेको छ। फिनिन भनेको के होला त चाइनिजमा? ल हाम्रो सुरज सरले भनिदिनुहुन्छ, फिनिन भनेको के हो?
फिनिन भनेको हाम्रो त्यो यो त्यो के अरे इङ्ग्लिसमा हुन्छ नि हाम्रो यो भवेल ट्युन्समै जाने त हो नि होइन र फिनिन भनेको?
हजुर, फिनिन भनेको चाहिँ हामीले ल भन्नुहोस् ल, कसलाई थाहा छ फिनिन是什么？
रोमन फिनिन चिनिन भनेको चाहिँ रोमनमा हो, त्यो इङ्ग्लिसमा हो।
ल्याटिन वर्ड होला। ल्याटिन।
इङ्ग्लिसमा हो। ओके, ल ठिक छ। Character, what does characters mean? मान्छेको क्यारेक्टर होला कि अरू त्यो भाषाको आउने केही क्यारेक्टर होला कि अक्षर होला कि स्पेलिङ होला, के होला त?
ट्युन टोन्स होला भवेल।
स्पेनिङ
क्यारेक्टर्स भनेको टोन्स होइन, क्यारेक्टर्सलाई टोन्स भन्न मिल्दैन।
टोन्स होइन, क्यारेक्टर भनेको लेटर हो, लेटर लेटर हो।
क्यारेक्टर्स भनेको जस्तै मैले स्क्रिनमा एउटा, होइन होइन होइन, म एउटा लेख्दैछु ल, स्क्रिनमा हेर्नुहोस्, मैले यहाँ एउटा
एओआइयु हो र?
त्यो क्यारेक्टर हो।
क्यारेक्टर लेख्छु। ए, यो भनेको के हो? क्यारेक्टर हो।
क्यारेक्टर
यो चाहिँ क्यारेक्टर हो। चाइनिज अक्षरलाई हामी क्यारेक्टर्स भन्छौँ। अब यो फिनिन भनेको चाहिँ यसैलाई हामी अर्को इङ्ग्लिसमा लेख्न जान्दछौँ। जस्तै क्यारेक्टर हामी आउँदैन, हामीलाई अहिले क्यारेक्टरको कुरै छैन, हामी त अर्को ल्याङ्ग्वेज पढ्दैछौँ, क्यारेक्टरमा थाहा छैन।
अच्छा, फिनिन भनेको न्याओ लेखेको जस्तो भयो।
अब यो चाहिँ के हो त? फिनिन हो यो, this one is the pinyin. यो चाहिँ फिनिन भयो, क्यारेक्टर भनेको यो रहेछ। जस्तै जापानिजहरूले पनि चाइनिज कोही कोही सिकिरहेको हुन्छ, उनीहरूले कसरी सिक्छ त? यो फिनिनबाट सिक्नुभन्दा उनीहरूलाई चाहिँ क्यारेक्टरबाट सिक्न इजी हुन्छ, किनकि उनीहरूको पनि जस्तै जस्तै क्यारेक्टरहरू हुन्छ नि त, त्यही भएर उनीहरूले यो सिक्छ। तर हामीलाई त यो टोटल्ली न्यू, हामी यो गर्न सक्दैनौँ अहिले। हामी कहाँबाट जान्छौँ त? कहाँबाट
चिनिन।
क्यारेक्टर फिनिनबाट जान्छ।
जान्छौँ?
म्यान्डेरियन।
फिनिनबाट। फिनिनबाट जान्छौँ है। फिनिन भनेको के रहेछ त? हामीले जे कुरा जस्तै हजुरहरूलाई सिम्पली बुझाउँदाखेरि चाहिँ हामीले क ख ग घ भन्दै लेख्छौँ नि, पढ्छौँ नि चाइनिजमा। अघि मैले यहाँ लेखेँ है त, क ख लेख्छौँ नि हामी। यो पढ्नेलाई अब फरेनर विदेशी आयो, उसलाई क ख सिकाउनु पर्यो। अब कसरी सिकाउने त भन्दाखेरि अब सिधै क ख लेख्न सिकाएर त उसको दिमागमा घुस्दैन नि त। उसले त के ए क, के एच ए ख, जी ए ग भन्दै सिक्छ नि त फर्स्टमा त। हो, यसरी सिक्ने भाषा चाहिँ हामीले हाम्रो माध्यम चाहिँ के हो त? फिनिन हो, फिनिन हो। हामीले इङ्ग्लिसको सहायताबाट चाहिँ चाइनिज सिक्छौँ, त्यो चाहिँ हाम्रो फिनिन हो। क्यारेक्टर भनेको this is totally new, यस्तो हामी अहिले सिक्न सक्दैनौँ है। यो भएन, बुझ्यो के रहेछ? दुईवटा वेबाट सिक्न सकिने, एउटा फिनिन एउटा क्यारेक्टर। फिनिन भनेको के रहेछ ल मलाई भन्नुहोस् त, के बुझ्नुभयो?
इङ्ग्लिस अल्फाबेटबाट पढिने।
फिनिन भनेको इङ्ग्लिसबाट अलिकति हामीलाई इजी होस् भनेर चाहिँ
क ख गबाट।
इजी होस्।
पढिने। क्यारेक्टर्स चाहिँ सुन्नु, characters भनेको सिम्बोल एउटा
Character symbol,
Chinese letter.
specific symbol.
हाम्रो नेपाली अक्षर भनेको जस्तो अक्षर चाहिँ के रहेछ चाइनिजमा?
Character character.
characters. यसलाई चाहिँ हान्सु, चाइनिज भाषामा HANZI हान्सु पनि भन्छ। हान्सु, हान्सु, चाइनिज अक्षरलाई हान्सु भन्छ। ठिक छ, यसरी बुझ्ने भयौँ।
ओके, अब चाइनिज भाषाको केही छ हजुरहरूलाई त्यो हुन्छ नि क्वेसन जस्तो टाइपको सोध्न मन लागेको छ? ल भन्नुहोस् न। हजुरहरूले कस्तो चाइना जाँदाखेरि भिजिट गरिसक्नु भयो होला होइन, कति ठाउँहरू धेरै पटक भिजिट गरिसक्नु भएको छ या भिजिट गर्ने क्रममा हुनुहुन्छ, त्यहाँनिर चाहिँ हजुरहरूले फिनिन देख्नुहुन्छ कि क्यारेक्टर देख्नुहुन्छ त जताततै?
क्यारेक्टर देख्छ।
क्यारेक्टर देख्छ।
क्यारेक्टर्स देख्छ। फिनिन किन देख्दैन? यो भनेको चाहिँ बिगिनर्स हुन्छ नि, फरेनर्सहरूले चाहिँ स्टार्टिङमा पढ्ने चाहिँ फिनिन हो। हामीले फिनिनबाट सिक्दै सिक्दै जाने, केही समय पश्चात चाहिँ क्यारेक्टरमा प्रवेश गर्छौँ।
हाम्रो भर्याङ जस्तो
हो, भर्याङ जस्तो। उड्के अलिकति एउटा खुड्किलो उक्लिनलाई अलिकति हुन्छ नि स्टेप चाल्नलाई नै दिने एउटा चाहिँ के भन्ने अब त्यो माध्यम भनेको नै फिनिन हो हाम्रो लागि।
बार्ने सरे जस्तो भनौँ न साधारण भाषामा।
फर्स्ट स्टेप हो होइन ma'am? First step.
First step, हजुर, फर्स्ट स्टेप। अब कसरी सिक्ने त? अब म्यान्डरिन पढ्न जाँदैछौँ, फिनिनको माध्यमबाट पढ्न जाँदैछौँ, तर सिक्ने कसरी त भन्दाखेरि हाम्रो चाइनिजमा हजुर त्यही नै हो, हामीले इङ्ग्लिसमा नर्सरीमा एबिसिडी सिक्यौँ नि, हो चाइनिजमा पनि अब हामी एबिसिडीदेखि सिक्दैछौँ। अब एबिसिडीबाट सिक्दाखेरि भावेल्स र कन्सोनेन्ट भनेर हामीले एउटै हाँगो गइरहेको थियो, दुई पार्टमा यसरी फिजाइदिन्छौँ। एकपट्टि भावेल्स राखिदिन्छौँ, एकपट्टि कन्सोनेन्ट राखिदिन्छौँ है। भावेल्स कन्सोनेन्ट भन्दै पढ्ने है त। ओके, चाइनिजमा भावेल्स छन्, तर इङ्ग्लिसमा के के भावेल्स छन् त? How many vowels are there in English language?
A E I O U.
Very good. चाइनिजमा vowels भनेको AEIOU हो, यति चाहिँ भावेल्स भनेर पढेको। चाइनिजमा पनि यस्तै नै छ। भावेल्समा पहिला प्रवेश गर्ने है त। भावेल्समा पनि के छ त? AEIOU जस्तै टाइपको छ, तर अब ए आयो भने this is not ए, यो के हुन्छ अब? आ हुन्छ। ए भनेको चाइनिजमा आ हो, त्यो this one is आ भयो। अब जहिले पनि एमए देख्ने बित्तिकै अब के भन्ने रहेछ? म भन्ने कि मा भन्ने?
आ।
मा।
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 म प्लस आ
मा।
मा।
It's easy. मा भयो। ओके, ओ आयो भने हाम्रो नेपाली भाषाको जस्तै इङ्ग्लिसको जस्तै ओलाई ओ नै भन्ने। जस्तै एमओ आयो भने के हुन्छ?
मो।
मौ।
ओ हुन्छ त्यो। तर इङ्ग्लिस अल्फाबेटको ईलाई हामी ई पढ्थ्यौँ, तर चाइनिजमा अब a पढ्दैछौँ।
I
अब एमइआई भने के हुन्छ त? मी हुन्छ कि म हुन्छ त?
म।
प्लस अ, म प्लस अ म नै भयो है।
म। म।
त्यसरी हुन्छ। आई भनेको जस्तै हाम्रो इङ्ग्लिसमा ISSA, Chinese sorry नेपालीमा ISHA Isha. Isha भनेको जस्तै ई, आई भनेको के हो त चाइनिजमा? ई नै हो, ई नै हो।
ई।
एमआइआई भने के हुने भयो अब?
मी।
My.
MI भनेको माई हो कि मी हो त?
मी।
मी।
मै।
मी।
My. My.
Me.
म प्लस ई, म प्लस
मी।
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 त्यो चाहिँ के भयो?
मी।
म प्लस ई भएको भएर मी भयो।
म।
This one is me भयो।
मी।
ओके, you भनेको यु होइन, यसलाई चाहिँ ऊ भन्ने। जस्तै अब हजुरहरूले के सम्झिने त यु आउने बित्तिकै, जस्तै UPENDRA भन्ने प्रोनाउन्सिएसन के छ? उपेन्द्र।
You.
यो अगाडिको के भयो?
उपेन्द्र।
उपेन्द्र, ऊ भयो नि। अब चाइनिजमा पनि यु भनेको के हो त? ऊ है भनेर सम्झिने। MUI भने के हुन्छ त?
याम।
मियो।
मिउ।
अब मियो कहाँ हुन्छ? म प्लस ऊ,
मु।
मुई।
म प्लस
मु।
मुई।
मु।
उई।
मु।
उ भयो, उई होइन,
मै। मै। मै।
मु।
म।
मु भयो।
मु मात्र हुन्छ। म प्लस ऊ मु भयो है।
मु।
अघि अब हामीले नयाँ एउटा यु पढ्न जाँदैछौँ। यो चाहिँ हाम्रो किबोर्डमा पनि हामीले काहीँ देख्दैनौँ, काहीँ पनि भावल्स कन्सोनेन्ट भनेर इङ्ग्लिसमा नेपालीमा पढेका छैनौँ। यो चाइनिजमा टोटल्ली न्यू छ। यसको प्रोनाउन्सिएसन चाहिँ यु लेखिएको छ, तर तर यसको प्रनाउन्स गर्दाखेरि के गर्ने? सुसेल्न कतिको आउँछ हजुरहरूलाई? सुसेल्न कतिको आउँछ?
आउँछ।
ल सिटी बजाइदिनुहोस् त।
बज्यो।
बज्यो है। ओके, हामीले सिठी बजाउँदा सुसेल्दाखेरि चाहिँ लिप्स कस्तो बनाइरहेको हुन्छौँ? एकदम राउन्डेडवाला बनाइरहेको हुन्छ।
राउन्ड।
ओ, लिप्सलाई चाहिँ गोलो बनाएर चाहिँ हामीले you pronounce गर्ने।
राउन्ड। You.
You.
A you.
You. You. You. सबै ट्राई गर्नुहोस् ल। You. You सिधै यु नभन्ने, लिप्स हजुरले कम्प्लिटली you सकिसक्यो भनेर सकिसक्यो, तर लिप्स चाहिँ त्यत्तिकै राख्ने। You you 对对对，very good，非常好，非常好。下一个是फेरि फेरि फेरि ट्राई गरौँ। M plus you के हुने रहेछ?
म्यु।
के हुँदो रहेछ? M plus you
म्यु।
म्यु, 对，mu mu टाइपको है। ओके, म्यु। 对，ल एन प्लस you गऱ्यो भने, ल मैले एन प्लस you गरेँ के हुन्छ? न्यु। न प्लस उ न्यु, न प्लस you new new. 对，त्यसरी चाहिँ प्रोनाउन्स गर्ने भनेपछि अघि ल in Chinese how many vowels are there?
5, 1, 2, 3, 4, 5, 6, 6, 6,
6, 6, 6 vowels.
Okay, ल先你们写一下，फर्स्टमा कपी गर्नुहोस् ल। नोटमा मजाले बुझ्ने गरी आफ्नो हिसाबले चाइनिजको भावेल्सहरू, भावेल्सलाई फाइनल्स पनि भन्छ। कतिवटा छ त? टोटल 6वटा छ। अब हामीलाई हजुरहरूलाई कन्फ्युजन केही आएछ कि छैन? हामीले इङ्ग्लिसमा त AEIOU गरेर सेकेन्डमा त ई राख्थ्यौँ, तर यहाँ ओ छ होइन? यो किन भयो त? यस्तो फर्मेटमा लेख्छु।
सिरियल अनुसार हुनुपर्छ कि जेले उ गर्दा नि हुन्छ।
त्यो सिरियल अनुसार हुनुपर्छ, हामीले यसलाई चेन्ज गर्न मिल्दैन है। हजुरहरूले चाहिँ इङ्ग्लिस अल्फाबेटको AEIOU लास्टमा यु राख्नु होला, that's रङ
हो, सिरियल अनुसार।
नेको भुतुए रङ हुन्छ। के गर्ने? यही अर्डर
रिजन चाहिँ किन नि सिरियल अनुसार राख्नुपर्ने?
सिरियल अनुसार पछि गएर चाहिँ हजुरले टोन मार्क भन्ने पनि हामीले टोन भन्ने सिक्यौँ नि, चाइनिज भाषा भनेको एउटा टोनल ल्याङ्ग्वेज हो। अब त्यसमा चाहिँ के गर्छौँ त हामी टोनहरू राख्दाखेरि चाहिँ यही अर्डरमा फलो गर्छौँ कि हाम्रो AEIOU को फर्मेटमा जाँदैन। त्यसैले चाहिँ यो अर्डर हजुरले याद गर्नुभयो भने पछि पछिलाई पनि एकदम हेल्पफुल हुन्छ है। त्यही भएर मैले भनेको हजुरहरूले कपी यही नै गर्नुहोस्, यही नै प्र्याक्टिस गर्छौँ हामी क्लासमा।
ओके।
Okay ma'am.
Okay भन्ने कसरी त चाइनिजमा?
हद हद भन्ने।
हावा, हामी हावा भन्छ नि, हावा हावा चल्छ नि, हावा एयर, त्यसलाई हावा भनेको चाइनिजमा ओके हो।
हावा
हुन्छ भन्नु पर्यो भने के भन्ने रहेछ? हावा हावा।
हावा हावा।
त्यो हाव त भन्दा नि मिल्छ है, यहाँ साथीहरूले हाव त
हद हद पनि भन्छ होइन, हद हद।
हाव त हाव त हाव त हावा त一样, दुइटै भनेको सेम नै हो है। यो तर आले चाहिँ टोन दिनको लागि, यो फेरि ए होइन, हाउ ए होइन, हाउ आ आ भनेर पढेका छौँ।
हावा।
हावा हावा हाव त हावा।
हावा
Okay, nice, very good. Okay, first vowel के रहेछ? First vowel in Chinese?
A.
A.
A. Okay, second vowels?
O.
O. Third vowels?
A.
E. E, E wrong, E होइन, अ हो। Okay, number fourth?
E.
E. E. Number fifth?
U.
U.
U. U.
You होइन, उ है। नम्बर सिक्समा?
उ।
Number six?
U.
U.对. Okay, don't forget to round your lips. Lipsलाई round राख्ने।
U.
Okay. ल आँखा चिम्लेर भनौँ है त, आँखा चिम्लेर ट्राई गर्नुहोस् त। फर्स्टमा फर्स्ट भावेल इन चाइनिज?
A.
O.
E.
A. U.
E. U.
A O
A E.
A O O E U.
आ
O, I, U,
O A O
आ आ O O
U,
okay, random मैले सोधेँ है त। Second vowels of Chinese.
O
उ还是 ओ न? उ हो कि ओ हो? Second vowels.
O.
O, clearly भन्नु पर्यो, clearly, clearly O. Okay, last vowels in Chinese.
U.
U. Okay, M plus A, M plus A, मा।
मा।
M plus हा।
मा। मा।
हा, त्यो M plus O.
मो।
M plus E.
म।
M plus E me हो कि म हो? एकचोटि सोचौँ।
म।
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 म म म मी होइन, म।
म।
म। Okay, M plus I.
म।
Me.
Me. M plus U.
Mu.
Mi.
Mu.
Mu. Okay, M plus U dotted last को last one U.
O.
U.
Mu. Okay, ल N plus dotted U आयो भने के हुन्छ? N plus dotted वाला U.
New.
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 New. Okay, okay, हा हा, ल ठिक छ। ल यो कपी भयो है त। ओके, नम्बर्सहरूको थाहा छ? Do you have any knowledge?
1 2 3 4 5 6 7 8 9 10。
Okay, रमेश सरलाई थाहा रहेछ।
number त थाहा हुनु परिहाल्यो नि।
ओके, सुरज सर नि说一下。
हजुर हजुर मिस, नम्बर भन्नु पर्यो 0 देखि कि कतिदेखि मिस?
0 देखि नै।
लिङ इ आ सान सी ओ यो।
आर भन्नुभयो फेरि इआर भनेको के हुन्छ?
E R
R.
Are हुन्छ।
अर अर सान
अर।
三四五六七八
चे अर्को बो वो र ओ दुइटै हुन्छ है।
व भनेको आई भयो, डब्लुसँग ओ आउँछ भने this one is व हो। यो भनेको चाइनिजमा I, me भन्छ। म भन्न चाइनिजमा व, तर डब्लु you you 这是五। Okay, ऊ भन्दाखेरि चाहिँ हामी चाइनिजमा 5 भन्ने मिनिङमा बोल्छौँ। ऊ भनेको 5। ओके, ल हामी चाइनिजको नम्बर्सतिर जाउँ है त। आज भावेल्स थोरै पढ्यौँ, भोलिको क्लासमा कन्सोनेन्ट पढ्छौँ। अहिले थोरै नम्बर्सहरू पढ्ने है त। नम्बर्सहरू पढ्न अलिकति इन्ट्रेस्टिङ हुन्छ नि त। हुन त चाइनिज ल्याङ्ग्वेजै इन्ट्रेस्टिङ छ, ए ल्याङ्ग्वेजै इन्ट्रेस्टिङ छ।
बहुत गाह्रो जस्तो छ म्याम।
छैन छैन, केही गाह्रो छैन। गाह्रो त
सुरु सुरुमा गाह्रो जस्तो देखिन्छ, पछि थाहा।
पुरानो ब्याचमा मै मात्र हो क्या मिस?
म पनि छु।
को हुनुहुन्छ? रमेश सर?
म त नयाँ हो म्याम।
म छु भन्नेले रेज your hands.
मलाई त चिन्नु भयो कि भएन मिसले?
हात उठाएको त्यहाँ।
भिडियो अन गर्नुभयो भने चिन्छु होला, त्यही पनि एकचोटि ह्यान्ड रेज गर्नुहोस् त।
म सुरजलाई चाहिँ चिन्नु भयो त?
हजुर हजुर।
म सुरजलाई चाहिँ चिन्नु भयो त?
सुरज सर मलाई याद छ कि मैले नै पढाएको स्टुडेन्ट हुनुहुन्छ हजुर। अनि त्यसपछि गएर नेक्स्टमा अर्को को भन्नुभयो? म भन्नुभएको छ।
म्याक्स, हामीसँग त म्याक्स सरहरू हुनुहुन्थ्यो है, अब अहिले
दिनेशजी, दिनेशजी।
हजुरले त मलाई पढाएको होइन, म त अर्नैसँग पढे हो।
दिनेश सरलाई ओके, सागर सरको सृजना म्यामसँग हो, साइचना लाउसर।
नेत्र सर चाहिँ हुनुहुन्थ्यो कि जस्तो लागेको थियो, एकजना नेत्र सर हुनुहुँदो रहेछ।
होइन नि।
नेत्र सर हुनुहुन्थेन।
हुनुहुन्थेन?
सुरज सर मैले हजुरलाई चिनेँ। को हुनुहुन्थ्यो? रमेश सर भनेको अर्कै सर हुनुहुन्थ्यो, म्याक्स सर रमेश सर हुनुहुन्थ्यो हजुरको
नेत्र सर पनि हुनुहुन्थ्यो जस्तो लागेको थियो हामीलाई। तपाईँले ग्रुप बनाइदिनु भएको थियो, नेत्र सर हाम्रो ग्रुपमा हुनुहुन्थ्यो कि।
हो र? ओके ल ठिकै छ, हामी अब फेरि चिनजान गर्छौँ है त। ठ्याक्कै चाहिँ याद भएन मलाई, सुरज सरलाई चाहिँ ठ्याक्कै चिने, भोइसले पनि चिने। ओके, यहाँनिर चाहिँ अब अलिकति नम्बर्सहरू पढ्ने है त। नम्बर्सलाई चाइनिजमा सुचु भन्छ चाइनिजमा। SHU数字数字।
数字对，数字भनेको चाइनिजमा नम्बर्स हो। सबैजनाले मुख खोलेर बोल्नुहोस् है, जसले गर्दाखेरि चाहिँ हजुरको कन्फिडेन्ट बिस्तारै बिल्डअप हुन्छ। बोलेन भने यही त भनेको हो नि भन्दाखेरि चाहिँ फेरि बिस्तारै बिस्तारै ला पछि पछि हुँदा मिलेन कि।
सु डाउन फलमा हुन्छ कि के हुन्छ? सु डाउनमा हुन्छ, सु चु डाउन फल।
对，数字，数字，对。ओके, जेरोदेखि हामी पढ्ने है त।
सु चु।
चाइनिजमा जेरो भन्न साथीहरूले अलिअलि भनिराख्नु भएको छ।
零
LING ल इङ
零
零
लिङ लिङ।
लिङ
零
对，लिङ भनेको चाइनिजमा जेरोलाई भन्छ।
0
ओके, वानलाई चाइनिजमा
零
一一
YI E
一
E 对，टू भन्न चाइनिजमा अर भन्छ।
二二两
अर। अब हजुरहरूले टू भन्दाखेरि चाहिँ अलिकति मिस्टेक गर्नुभयो। ER अर अर अलि लामो पारेर भन्नुभयो भने,
R
लामो पारेर भन्नुभयो भने कान भन्ने मिनिङ लाग्छ।
R
or भन्यो भने इयर।
त म्याम एकचोटि।
फाल्तु हो।
यही टोनको कुरा म पढाउँछु। जस्ट अहिले कपी गर्दाखेरि चाहिँ यो सिधा धरको यो अलिकति मास्तिरबाट तल आएको यस्तै गर्दै जानुहोस् है त। अर भनेको चाइनिजमा दुई हो, अ र अर खुट्टा काट्दिएँ है त रको। थ्री भनेको चाइनिजमा हजुर।
रातो लेख्न मिल्दैन। रातो लेख्न मिल्दैन, यो पहेँलो भएर हो कि खोइ यहाँ कमजोर भएर हो कि?
लौ न।
रातो लेख्नुहोस् न।
लौ न।
यो कालोले यो चेन्ज गर्न मिल्छ होला यो कलर।
कुन कलर?
ब्ल्याक गरिदिए हुन्थ्यो बरु।
ओके, हजुरहरूको फेभरेट कलर ल भन्नुहोस् एउटा एकजना जुन मेजोरिटी सबैको फेभरेट कलर कुन छ?
ब्ल्याक गर्नु नि त्यसमा।
मसँग धेरैवटा कलर छ।
व्हाइटमा
व्हाइट।
यस्तो हो क्या, सुन्नु न।
व्हाइटमा जे देखिन्छ त्यही गर्नु न।
ब्ल्याकले लेख्नु न मिस, कमन त्यही त हो नि।
व्हाइटमा
Black is best.
ब्ल्याकमा
Black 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 black. Okay, ठिक छ अहिले।
होङ द
ओके, हद हद।
数字好的 numbers.
हद।
Okay, number one, number one भन्दा पनि अघि हामीले जेरो लेखेका थियौँ। So starting from zero, LING
लिङ अर लिङ इआर पुग्यो।
लिङ लिङ लिङ। नम्बर टू, नम्बर वानमा YIE। दुई भनेको चाइनिजमा अर।
आउँदैछु सर, आउँदैछु आउँदैछु।
अर ल्याङ, ल्याङको पछि कुरा आउँछ, अहिले नभन्नुहोस्। अर नै हो।
अर।
अर। अर रमा खुट्टा काटिदिएको है यो चाहिँ, त्यसरी बुझ्नुहोस् है।
अर।
अर। नम्बर थ्री SAN, जस्तै इसान, किसान होइन, मिसान, के के भन्छ नामहरू।
सान।
SAN सान,
सान,
पातलो छ सान, सान। नम्बर फोरमा SI स, पातलो छ स, स
四
के गर्ने प्रनाउन्स गर्दा दुईटा तल र माथिको दाँतलाई यसरी राख्ने, यति यतिको स स। मेरो भिडियोमा देखिराख्नु भएको छ है स। ओके, फाइभलाई चाइनिजमा WU उ उ दुईटा लेखेँ। किन त यहाँनिर यस्तो टोन भएर I explain this tones. Okay, के रहेछ? ओके, ल स्टार्टिङ फ्रम 0 0
लिङ
लिङ। Okay, 1
E
E E. Okay, repeat first Niman, repeat after me. छोङ्गु repeat गर्ने है त। फर्स्टदेखि रिपिट आफ्टर मी। सबैजनाले म माइक अफ गरिदिन्छु है, किनकि एकअर्काको भोइसले चाहिँ कसैलाई पनि त्यो डिस्टर्ब नहोस्। पहिला म्युट गरेर सबैलाई म्युट गरिदिन्छु, अनि त्यसपछि चाहिँ हामी हजुरहरू त्यहीँ बसेर रिपिट गर्नुहोस्। म यहाँबाट बोलिरहेको छु, हजुरहरू रिपिट गर्नुहोस्, तर माइक अफ गरी गरी लास्टमा म माइक अन गरेर भन्छु, अनि त्यसपछि गरौँला है त। 0 लिङ।
लिङ।
ओके, don't mic off गर्ने अन गर्ने होइन, खाइ नि भन्दा कसले अन गर्नुभयो फेरि? ओके, 我们开始从一देखि零देखि गरौँ। लिङ लिङ रिपिट गरिराख्ने है, तर माइक अफ गरी गरी। लिङ, ओके, 1 ई ई, मैले जस्तो आवाज टोन निकालेको छु त्यसै गरी ई ई। ओके, जनम सर, जनम राज साई सर, अहिले नलेख्नुहोस्, रिपिट मात्र गर्ने। Number 1 E 2 R R R, please open your mouth है। 3 सान सान सान। Okay, number 4, number 4 四四四 and number 5 五五五। Okay, ल फेरि 0 0 1 2 है त। लिङ ई आर, लिङ ई आर, 3 4 5 3 4 5। ओके, ल अब सबैजनाले माइक अन गर्नुहोस् ल। 打开你们的麦克风， mic on गर्नुहोस् ल। अब चाहिँ okay ल, वान बाई वान चिरन सरदेखि स्टार्ट गरौँ ल, भन्दै
零
零一二
जाउँ।
零一
0 1 2 3 4 5。
OK，陈邦啊，1 2 3 4 5，好，下一个是नेत्र सर, नेत्र सर你来，हजुरको turn.
零一二三四五。
साथीहरूको टर्नमा नभनौँ हस्, नेत्र सरले भन्नुहुन्छ 0 to 5 先你们打开你们的麦克风। फर्स्टमा जहिले पनि मैले नाम बोलाएपछि के गर्नुहोस् त, माइक अफ नै भइरहेको हुन्छ, त्यसलाई फर्स्टमा माइक अन गर्ने अनि मात्र के गर्ने, रिपिट गर्ने, भन्ने, पढ्ने। ओके, नेत्र सर你来，你开始读。 Okay, 觉得他不在, उहाँ हुनुहुन्न जस्तो छ। नेक्स्टमा
零零
म भन्ने हो miss?
ल सुरज सरले 等一会儿 one by one म भन्छु अनि है।
零一
सुरज सर你开始。
लिङ ये are
आ, no no no, are不是यो आ होइन, अ हो, त्यही पनि fast भन्ने।
are अर सान अर सान सी ओ
अर, अह अह अह, ओके, खै त, तर टुमा अलिअलि अलिअलि मिस्टेक भयो, अलिअलि मिस्टेक भएपछि चाइनिजहरूले बोलेको त्यो ए भेरी गुड, 非常好，这是二
अर अर।
二，ओके 好，ठिक छ सुरज सर, 很好。
त्यो फल्स ट्युनिङलाई नि सँगै लिएर जानुपर्ने चाहिँ तपाईँले त्यो
हजुर
零零二
पढाउनु भएको थियो पहिला सुरु ट्युनिङ माथि गरेर बोल्ने, साइलेन्ट तल गरेर
हजुर हजुर हजुर,
四
तल गएर माथि भने जस्तोलाई फलो गर्नुपर्ने चाहिँ पर्ने भयो कि।
हो त्यही नै फलो, त्यो मैले पढाएको छैन, जस्ट आज नम्बर्सहरू पढ्ने भनेर हामीले बोल्दाखेरि चाहिँ आवाजलाई लिङ माथि लग्ने, लिङ तान्दै लग्ने, ई भनेको सिधा, ई अर तल छिटो भन्ने, जस्तो ओह्रालोमा गाडी कस्तो ब्रेक सेक नहान्दा कस्तो
लिङ ये सब सिधा, अर भनेको मुनि गयो, अर अर
二
or त्यो कुद्छ नि त्यस्तै।
अर
सान भनेको सिधा, सु भनेको फेरि
三
सी
माथिबाट तल छिटो।
四
सी ओ
ओके, ऊ भनेको चाहिँ सबसे लेन्दी, ऊ लामो भन्नु।
मुनि गएर माथि जानु पर्यो। ओ
Ma'am, excuse me, ma'am.
हजुर नि सो दिनेश
Ma'am, hello,
五
hello, हजुर भन्नुहोस् त सर।
hello, ma'am. म्याम, मैले हजुरलाई डिस्टर्ब गरेँ, थोरै इन्टरप्ट गरेँ, सरी फर that.
没关系，没事。
यो फोको भनेको के हो? सु भन्नुभयो कि म्यामले भनेको म्याम?
सु यस्तो हो, यो चाहिँ चाइनिजमा यो स आउने बित्तिकै जस्तै हाम्रो संस्कृतमा पनि के छ त एसएच भयो भने स, मोटो स, एस मात्र भयो भने पातलो स भनेको जस्तै चाइनिजमा पनि दुईटा स छ, फरक फरक आवाजमा निकाल्नुपर्छ।
हजुर।
एउटा मोटो स, यो पातलो स आएको भएर पातलो स निकाल्दाखेरि जहिले पनि अलिक थोरै स्माइल गरे जस्तो गर्ने, तल र माथिको दाँतलाई चाहिँ ट्याप्पै बन्द नगर्ने, अलिकति खोल्ने र जिब्रो तलै राख्ने, स गर्ने, स।
हेर्नुहोस् न।
आई छ नि भावल, आ ई भावललाई ई सी भन्ने कि
सी सी भनेको हुन्छ, खासमा सी भनेको हुन्छ, तर हाम्रो टङ त्यही त्यत्तिकै कन्स्ट्यान्ट भएको भएर सु जस्तो सुनिन्छ, तर जति हामीले स्माइल गर्यो त्यति स सुनिन्छ। स। ओके, हा ल दिनेश सर हजुरले नै पढ्नुहोस् 0 to 5।
零 一
आ ई ई भयो, 这不是一，这是一一，对， two
二
二भयो, कान भयो, 二 fast 二二对， three
二三
三， OK four 对，四四四 five 对，very good, five एकदम नाइस छ, 很棒啊，very good.
四四五
Okay ल अब एकचोटि सबैजनाले रिपिट गर्ने है त, मेरो भोइसमा नै म स्टप भएपछि हजुरहरू स्टार्ट गर्ने। ओके, तिन तिनवटा डिजिटबाट गर्ने। 0 1 2 3 4 5।
零一二零一二
零
ओके फर्स्ट
一
零一二三三四
等一会儿，等等一下，एकछिन एकछिन एकछिन, म स्टार्ट गरेपछि मात्र मेरो वेमा है। 0 1 2
零
一二
一二
सबैजनाले वान टाइम एकचोटि मात्र गर्ने है। 0 1 2
零一二
二
ओके सेकेन्ड 3 4 5
三四
3 4 5
三
5 3 4 5
三四
五。你们都关你们的眼睛，你们都关你们的眼睛，सबैजनाले आफ्नो आँखालाई बन्द राख्नुहोस् त। स्क्रिनमा नहेर्ने, कतै पनि नहेर्ने, आँखा क्लोज गर्ने। Close your eyes and repeat after me. 0 1 2
零
0 1 2
零二
二
3 4 5
三
3 4
三四五
三
5。 OK OK，好好好了好了，भयो ल भयो। ओके हजुरहरूलाई ओके好好好भयो भयो। अब के गर्ने भन्दाखेरि हजुरहरूलाई के आजको क्लासमा हामीले जस्ट अलिकति थोरै चाइनिज ल्याङ्ग्वेज भनेको के हो, हामीले कुन भाषा कुन स्टाइलले पढ्दैछौँ भन्ने कुराहरूलाई चाहिँ थोरै गरेँ। त्यसपछि अलिकति भावेल्सको कुरा गऱ्यौँ, राइट? है भावेल्समा चाहिँ कतिवटा भावेल्स रहेछ त चाइनिजमा?
6
वटा भावेल्स।
छवटा, 6।
त्यसमध्ये के के भावेल्सहरू पढ्यौँ त हामीले? छवटा भावेल्सहरू।
A O
A O E I U
A E I U U
A O a E
对， A O E U
A O a
A O A U
E
ल त्यसपछि गएर हामीले数字 numbers पढ्यौँ। के के त? 0 0
零
1 2 3 4
0 1 2 3
0 1 2 3
3 4 5। ल यति नै धेरै धेरै हामी आज नपढ्ने, जस्ट यति आ ओ अ इ उ यु अनि 0 1 2 3 4 5 जस्ट, ठिक छ? यो चाहिँ हाम्रो भावेल्स प्लस नम्बर्स भयो। ओके, एनी क्वेसन्स? यो问题吗？
没问题。
你好，你好。
Any questions? यो问题吗？आज पढेकोबाट क्वेसन छ कि छैन त?
没有问题。
没有。ओके, 如果你们没有问题的话，केही क्वेसन छैन भने अलिकति हामी गफ गर्ने है त। ओके, हजुरहरू चाहिँ के त चाइनिज पढ्न भनेर आउनु भएको छ। अब यो चाइनिज चाहिँ हाम्रो business plus basic plus business भनेर आउनु भएको छ कि जस्ट बेसिक मात्र अनि लेभल 1 2 पढ्ने, कस्तो पढ्ने भनेर आउनु भएको छ? यहाँ कस्तो कस्तो स्टुडेन्टहरू हुनुहुन्छ? जस्तै
बेसिक प्लस बिजनेस।
सबैजना बेसिक प्लस बिजनेस हो। हाम्रो सुरज सर, निना?
म त 1 2 नै पढ्ने विचारमा छु।
ओके, ल ठिक छ।
मैले वान।
अब चाइनिज ल्याङ्ग्वेज भनेको के थाहा भयो? हाम्रो चाइनिज ल्याङ्ग्वेजमा चाहिँ सर्टेन लेभलहरू छुट्याइदिएको छ कि, जसले गर्दा चाहिँ यो लेभलमा चाहिँ यो पढाइले चाहिँ हामी बेसिक कन्भर्सेसन गर्न सक्छौँ, अलिकति एडभान्समा जाने हो भने यो लेभल पढ्नुपर्छ भन्ने टाइपको छ है। There are 6 levels in Chinese language, 6वटा लेभल्सहरू छ। अहिले चाहिँ अब हामी फर्स्टमा बेसिक लेभल भनेको लेभल 1 हो। हामी अब लेभल 1 पढ्छौँ, स्टार्ट गर्छौँ। त्यसमा चाहिँ अब त्यो पढिसकेपछि चाहिँ बेसिक कन्भर्सेसन्सहरू गर्न सक्ने, डे टु डे कन्भर्सेसन्सहरू गर्न सक्ने, त्यसलाई चाहिँ अलिकति मेनली लेभल 1मा फोकस हुन्छ। ठिक छ, हाम्रो सुरज सरलाई पनि यो कुरा सबै थाहा छ। अनि त्यसपछि गएर हजुरहरू अब बिजनेसमा जान्छु भन्नुहुन्छ भने you can go through business, त्यसपछि लेभल 2 होइन, what ever you want, त्यही अनुसारको चाहिँ हजुरले पछि पाथ सेलेक्ट गर्न सक्नुहुन्छ है।
म्याम, HSK 1 र लेभल 1 भनेको एउटै हो?
लेभल 1 पछि चाहिँ 2, 3, 4 चाहिँ बिजनेसमा जान मिल्ने हो?
हजुर, HSK 1 and level 1 都是一样, दुइटै एउटै नै हो, दुइटै एउटै नै हो। हामी लेभल 1मा अनि HSK 1मा पढ्ने कुरा सेम नै हो।
म्याम, यो HSK 1 2 3 4 5 6मा चाहिँ यसको फाइदा चाहिँ के के हुन्छ म्याम? मान्छेहरूले दिँदो रहेछन् धेरैले एक्जाम 6सम्मको पाएँ।
HSK यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब आफूलाई कस्तो टाइपको क्वालिफिकेसन चाहिएको छ त्यही अनुसार गर्ने। जस्तै अब हजुरहरूलाई चाहिँ अब बिजनेस ओरिएन्टेड हुनु छ होइन, कसैलाई चाहिँ अब बिजनेस सम्हाल्न, सामान यता ल्याउन, एक्सपोर्ट इम्पोर्टको लागि छ होइन, कसैलाई चाहिँ अब यता टुर गाइडको लागि गर्न चाइनिज पढ्न इच्छा छ, त्यो मान्छेलाई हेरी हेरी हुन्छ। अब लेभल 1 2 3 भनेको चाहिँ चाइनिजको एकदम बेसिक लेभल भन्छ। लेभल 1 2 3 तिनवटा level is the basic level of Chinese language. यसमा 1 इज सबभन्दा बेसिक, 2 भनेको इन्टरमिडिएट एन्ड 3 भनेको एडभान्स हो। अब हजुरहरूलाई अलिकति टुर गाइडको नलेज चाहियो होइन, त्यसपछि अलिकति ट्रान्सलेटरको काम गर्नु पर्यो भने you can go through level 4 5 even 6 news पेपरहरू पढ्ने होइन, फिल्महरू बुझ्ने पुरै, अनि हुन्छ नि भ्लगिङ त्यस्तो अलिकति हुन्छ नि एडभान्सको इन्टरप्रिटेसनको कामहरू गर्ने हो भने चाहिँ हजुरहरूले लेभल एडभान्समा जान सक्नुहुन्छ। बिस्तारै लेभल अप हुँदै जाने, फेरि म एकैचोटि माथि पढ्छु भनेर you can do that, सकिँदैन है।
हामी 2 महिनामा पढ्ने चाहिँ लेभल 1 र कति हो मिस?
बिगिनरै हो हामीले पढ्ने अहिले।
हजुर, लेभल 1 नै पढ्ने है।
We are now beginners.
हामी
लेभल 1
Yes, ma'am.
beginners हौँ।
भनेको 2 महिनामा पढ्ने हो।
लेभल 1 पढ्नलाई 2 महिना लाग्छ म्याम? लेभल 1 पढ्न 2 महिना लाग्छ?
हजुर हजुर हजुर, लेभल 1 पढ्न 2 महिना लाग्छ, पुरै 2 महिना लाग्छ। त्यसमा अब हामीले के के पढ्छौँ भन्दाखेरि भोक्याबहरू थोरै, कन्भर्सेसन फोकस हुन्छ, हामी लिसनिङ रिडिङ सबैलाई फोकस गरेर लग्ने हुन्छ नि त, त्यसैले 2 महिना लाग्छ। अनि हजुरहरूलाई कोर्स डिटेल थाहा भएको भएन, प्राइसको कुरा सरले भन्नुभयो।
छैन भनेको।
ल सुरज सरले,
4000 भन्नुभएको थियो हिजो, त्यो एक महिनाको हो कि 2 महिनाको हो?
सुरज सरले भनिदिनुहुन्छ, सुरज सरले भनिदिनुहुन्छ ल प्राइसको कुरामा।
8000 चाहिँ तपाईँको कोर्स कम्प्लिटको हो क्यारे मिस? पहिला नै हामीले त्यहीमा गरे क्यारे होइन?
हो हजुर, पहिलेदेखि हाम्रो सेम प्राइस नै छ।
लेभल 1 पछि होइन?
2 महिनाको चाहिँ 8000 छ। हजुरहरूले फर्स्ट इन्स्टलमेन्ट भनेर चाहिँ 4000 तिरेर आफ्नो बुक चाहिँ सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। जस्तै हाम्रो क्लासमा चाहिँ 8 जनाभन्दा धेरै धेरै स्टुडेन्ट हुँदैन है। अब त्यो नलेज पहिलाको भिडियोजहरू हेरेर युट्युबमा हाम्रो सबै भिडियोजहरू अपलोड छ, त्यो अनुसार हेर्न पनि सक्नुहुन्छ नि कतिजना स्टुडेन्ट राख्नु हुँदो रहेछ भनेर। धेरै स्टुडेन्ट हुँदैन, त्यसैले अब सिट यहाँनिर त 20 जना हुनुहुन्छ होइन, अब कतिजना पढ्ने त 8 जना त राख्छौँ।
हरेक लेभलमा चाहिँ प्राइस सेम छ कि फरक फरक छ लेभल अनुसारको?
फरक, हजुर फरक फरक छ सर, फरक फरक छ। अब प्राइभेट ग्रुप क्लास भनेर हुन्छ छुट्टा छुट्टै होइन, अब कति आवरको क्लास त्यसले पनि हाम्रो चाहिँ प्राइस डिटरमाइन गर्छ। यो भनेको चाहिँ हप्ताको 5 दिन हुन्छ चाइनिज क्लास, साँझको 8 बजीदेखि 9 बजीसम्म। प्राइस चाहिँ अब 2 महिनाको 8000 भयो है। अनि हप्ताको 5 दिन हुन्छ। यसमा हजुरहरूले बुक्सहरू सबै पाउन सक्नुहुन्छ। हाम्रो 2वटा बुक्स हामीले फलो गर्छौँ, प्लस वर्कसिटहरू प्रोभाइड हुन्छ। अनि अब हजुर हजुर, हामीले चाहिँ अब फिजिकल्ली नै आउनुभयो, अफिस भिजिट गर्नुभयो भने हजुरहरूलाई प्रिन्टेड बुक्सहरू पनि प्रोभाइड गरिन्छ।
त्यो चाहिँ कहाँबाट हुन्छ?
यदि अब सम्भव छैन, कता कता हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ यता ड्राइभमा एसेस दिन्छौँ, तर पेमेन्ट भएपछि चाहिँ हुन्छ।
कुन ठाउँमा छ यो? कुन ठाउँमा छ म्याम यो?
हाम्रो अफिस बागबजार।
है, बागबजारमा छ।
यो बेसिक उसबाट म्याडम चाहिँ सिस्टर के हुन्छ भन्दाखेरि हामीले सामान्य कन्भर्सेसनहरू गर्न सकियो होइन?
हजुर सर।
होइन?
हजुर।
अब यो ट्राभलिङहरूमा गयो भने चाइनिज फ्रेन्डहरूसँग चाहिँ कुराकानी गर्न चाहिँ यो बेसिक लेभलले चाहिँ हुन्छ होइन?
हजुर, चाइनिज अब कस्तो कुराकानी भन्ने हुन्छ, अब जस्तै बिजनेसको कुरा, मिटिङको कुराहरू त अब लेभल वानमा त सफिसियन्ट भएन, मिटिङहरूमा ठुलो ठुलो एडभान्सको कुराहरू हुन्छ। त्यसैले बेसिक नर्मल कन्भर्सेसन गर्न चाहिँ लेभल वानबाट चाहिँ हामी सक्छौँ। ठिक छ, बुझ्नुभयो सबैजनाले?
यो 2 महिना।
बुझ्नुभएको छ है? मेरो ठ्याक्क ल्यापटपमा चार्ज चाहिँ।
त्यो भए हप्ताको 5 दिन मात्रै हुन्छ है म्याडम?
कुन कुन दिन हुन्छ छुट्टी चाहिँ?
हजुर हजुर हजुर।
शुक्रबार र शनिबार उयो के अरे अफ हो हाम्रो।
हजुर, शुक्रबार र शनिबार हजुरहरूको अफ हुन्छ, क्लास हुँदैन। आइतबारदेखि चाहिँ हामी बिहिबारसम्म लगातार क्लास गर्छौँ।
अनि यो भिडियो रेकर्डेडहरू सबै पाइन्छ नि होइन?
हजुर, रेकर्डेड भिडियोज पाउँछ, एभ्री डेको भिडियोज हाम्रो रेकर्ड हुन्छ। यदि हजुरहरूको क्लास छुट्यो होइन, कारणवश चाहिँ क्लास छोड्नु पर्यो आजलाई भने चाहिँ हाम्रो आजको सेसनको रेकर्डिङ चाहिँ हामी क्लास सकिएपछि प्रोभाइड गर्छौँ। छुटे पनि एक्लै बस्दाखेरि टाइम हुँदाखेरि हजुरहरूले हेरेर चाहिँ रिभाइज गर्न सक्नुहुन्छ। केही क्वेसन भयो भने सोध्न सक्नुहुन्छ।
Okay, thank you.
तर एट the and productive हुनलाई चाहिँ अब मैले चाहिँ कतिको चाहिँ हजुरहरूको इम्प्रुभ भयो त भनेर टाइम टाइममा चाहिँ अब लास्ट टाइम चाहिँ अलिकति सेड्युल नै बिजी भएको भएर चाहिँ सम्भव भइरहेको थिएन। बिचमा चाइनिजहरूलाई ल्याएर हजुरहरूलाई यसै गरी कुराकानीमा राखिदिन्छु है, त्यसो भएर।
हुन्छ म्याडम, मेरो चाहिँ अब बुक गर्नलाई चाहिँ त्यही पठाउनु पर्यो होइन ई सेवाबाट पैसा?
हजुर, बुक गर्नलाई चाहिँ पहिला फर्स्टमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है त।
ओके।
सबै
अनि मैले 8,000 यो मैले एकैचोटि चाहिँ तिर्दिएँ भने त्यसमा डिस्काउन्ट छ कि छैन?
मिल्छ। डिस्काउन्ट
8,000 छ भन्नुभयो होइन, म चाहिँ ल एकैचोटि बुझाइदिएँ भने डिस्काउन्ट हुन्छ कुन?
अब त्यो त पढ्ने कुरामा पनि डिस्काउन्ट हुन्छ होला त। अब टिचरलाई म ए
होइन होइन, कसै कसैले चाहिँ तपाईँको एकमुष्ट बुझायो भने यति पर्सेन्ट भनेर भन्छ कि त।
हुन्छ।
Okay, no problem, I will pay partially.
हजुर, त्यस्तो छैन sir.
मेरो एउटा प्रश्न थियो।
हजुर भन्नुहोस् त।
जस्तो म केही वर्ष पहिला उता चाइना घुम्न गएको थिएँ, तर मलाई चाइनिज भाषा केही पनि आउँदैन थियो होइन। अनि त्यहाँ ट्राभल गर्दाखेरि बोर्डहरू, होर्डिङ बोर्डदेखि लिएर कतै पनि इभन नम्बरदेखि लिएर केही पनि देखिन्थेन।
हजुर सर।
र अहिले अघिको क्लासमा फिनिन मेथड भनेर हामीले पढ्ने भनेर भन्यौँ, तर त्यहाँ बोर्डहरूमा देखिने त सबै क्यारेक्टर, हजुरले भने अनुसार त्यो क्यारेक्टर त्यहाँको शब्दहरू मात्रै थियो।
हजुर
अब यो जुन 2 महिनाको बेसिकले हामी चाहिँ त्यो हेरेर पढेर आफूले आकलन गर्न सकिने त भइन्छ क्यारेक्टरहरू सबै।
हजुर हजुर, त्यसको हो, राम्रो क्वेसन गर्नुभयो। त्यो चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ हामी लेभल वानमा जति भोक्याब पढ्छौँ, जति कुरा लेभल वानमा सिक्छौँ, त्यो चाहिँ हामी क्यारेक्टर वाइज पनि, स्पिकिङ, लिसनिङ वाइज र रिडिङ वाइज पनि पर्फेक्ट भएर निस्किन्छौँ, जति हामीले लेभल वानमा पढेका हुन्छौँ। तर एडभान्सको क्यारेक्टर ल्याएर राख्दा त सक्दैन है। बेसिकमा हामी जति पढ्छौँ त्यसलाई चाहिँ स्पिकिङ, रिडिङ अनि प्लस हामी टाइपिङ गर्दै सिक्दै चिन्दै गइरहेको हुन्छौँ।
जस्तो हाम्रो नेपालीमा जस्तो अ आ इ र क ख ग जानिसकेपछि सर्टेन शब्दहरू आउने भनेको त अ आ इ र क ख कखराबाटै हो।
हजुर।
त्यस्तै त्यहाँको कुनै यतिवटा वर्ड भएको हुन्छ भन्ने हुँदैन।
चाइनिजमा त्यस्तो हुँदैन। चाइनिजमा त्यस्तो हुँदैन, सबै टोटली न्यू। अहिले आई भनेको यस्तो छ, म भनेको यस्तो छ, मेरो भन्दा फरक हुनसक्छ होइन, हाम्रो भन्दा अर्को हुनसक्छ, तिम्रो, तपाईँको।
तर टेन्टेटिभ हामीले केही certain portion of use to भइरहने शब्दहरू त हामीले सिक्छौँ होला नि।
tentative. हजुर, सिक्छौँ सिक्छौँ, हामीले चिन्छौँ, मेन भनेको चिन्ने हो। अब यस्तो हुन्छ, सबै अ आ इ ई क ख क का कि की आएपछि सबै आउँछ भन्ने चाइनिजमा त्यस्तो हुँदैन। तर अलिकति चाहिँ के हुन्छ भने हामीलाई थोरै थोरै चाहिँ हामी पिक्चर।
हजुर, त्यहाँको स्टार्टिङ बेसिक केही न केही प्याटर्न त होला भन्न खोजेको मैले।
हजुर हजुर छ, त्यसको लागि केही हजुरहरूले चिन्ता लिनु पर्दैन।
इक्जाम्पल
जब हामी रेगुलर क्लास स्टार्ट गर्छौँ, त्यसपछि एभ्रिथिङ सबै चाहिँ के त आफ्नै वेबाट जान्छ क्या। क्यारेक्टर पनि हेर्छौँ, यता पनि सिक्छौँ, स्पिकिङ पनि प्र्याक्टिस गर्छौँ, लिसनिङ पनि गर्छौँ, प्र्याक्टिस पनि गर्छौँ, त्यसरी एकैचोटि राख्दै गइरहेको हुन्छौँ।
त्यो फिनिन भनेको चाहिँ हामीलाई प्रनाउन्स गर्नलाई एउटा सजिलो गराउने माध्यम हो।
माध्यम।
हामीले नेपाली रोमन लेखेर अङ्ग्रेजीमा रोमन च्याटिङ गर्दा लेखिन्छ, त्यस्तै एउटा वे मात्र न होला।
हजुर वे मात्र हो। तर कस्तो छ भने चाइनिजहरूमा चाहिँ
फिल्मको भूमिका धेरै हुन्छ नि।
लेभल 1 2 भनेको चाहिँ हामी क्यारेक्टरमा त्यति इम्पोर्टेन्ट छैन क्या। लेभल 1 2 भनेको जस्ट चिन्दै चाहिँ जाने हो, तर टोटल्ली त्यो इम्पोर्टेन्ट यो लेख्नै पर्छ भन्ने छैन। तर चाइनिजमा चाहिँ के छ भने जब तपाईँ लेभल 3 जानुहुन्छ, हजुर लेभल 3 जानु भएपछि लेभल 3 क्यारेक्टर पनि त्यही अनुसार गर्न सक्नुपर्छ है भन्ने चाहिँ एउटा चाहिँ लेभल 3 हो कि। त्यसैले अहिले निमन मेक्वान्सी केही चिन्ता别担心, चिन्ता लिनु परेन है, क्यारेक्टर पनि सँगै जान्छ।
म्याम, अफलाइन क्लास हुन्छ?
हजुर,
अफलाइन क्लास हुन्छ?
अफलाइन क्लास是什么意思？मैले अलिकति
होइन, फिजिकल्ली त्यहाँ।
ए फिजिकल पनि क्लास हुन्छ, फिजिकल क्लास पनि हुन्छ। ल ओके, केही क्वेसन छ भने गर्नुहोस् है।
त्यसको पनि फी?
ओके, फिजिकल क्लासको लागि एकचोटि सरसँग कुरा गर्नुहोस् हस्, उता है सरसँग कुरा गर्नुहोस्।
हस्, हुन्छ।
यदि केही क्वेसन छ भने you can raise. आज चाहिँ मेरो ल्यापटपमा चार्ज नभएर मैले उहीँ अफिसमै छोडेर आएछु कि, त्यसैले चाहिँ
चार्ज अफ भयो भने चार्ज सक्यो भन्ने सम्झिनु पऱ्यो होइन म्याम? अनि सुनिस् न, यो काठमाडौँबाट बाहिर जस्तो चाइना गयो पढाइको बिचमा भने उहाँ पनि काम गर्छ नि यो उसले।
भिडियोजले काम गर्छ यो। त्यही पनि यो भोब मिटिङ भनेको कस्तो छ भने हजुरको जहाँ बस्नु भए पनि काम गर्छ। यदि चाइनामा जाँदाखेरि चाहिँ प्रब्लम आयो भने चाहिँ हाम्रो टेन्सेन्ट कन्फरेन्स भन्ने चाहिँ यो भोबसँग कोलाबोरेसन भएको एउटा एप छ, यही नै हो, तर अलिकति कोलाबोरेसन फर्मको हो त्यो। त्यसबाट चाहिँ हजुरले मिटिङ आइडी हालेर चाहिँ त्यसबाट चाहिँ गर्न सकिन्छ, प्रब्लम नआउने।
हाम्रो यो ई सेवाको उयोहरू सबै के एउटा ग्रुप बनाएर पठाइदिनुहुन्छ कि के गर्ने हो?
हुन्छ, हजुरहरूको जसको पेमेन्ट हुन्छ, अब पेमेन्ट भएपछि हाम्रो वाट्सएप सबैको छ होला, छैन भने डाउनलोड गर्नुहोस्, एउटा ग्रुप बन्छ, सबै प्रत्येक दिनको भिडियोजहरू त्यहीँ आउँछ, नोट्सहरू त्यहीँ आउँछ, बुक्सहरू त्यहीँ आउँछ है।
वाट्सएप बनाएर त्यो क्युआर हालिदिइहाल्नु, भोलिदेखि नै रेगुलर गरौँ न।
अब हुन्छ, अब सबैजनाको हुनु पऱ्यो नि त। हाम्रो 8 जना, अब अहिले नै भोलि नै 8 जना हुनुभयो भने स्टार्ट गरिहाल्छौँ। अब त्यसमा पनि भर पर्छ, हेरौँ यहाँनिर 20 जना हुनुहुन्छ।
यसमध्येको चाहिँ पार्टिसिपेन्ट भएको मध्ये कतिजना हामी रेडी छौँ? जस्तै एउटा म रेडी भएँ, यो सत्यनारायण, म भोलि ल
म रेडी, पुष्प सिग्देल।
म नि रेडी भयो, भोलि रेडी।
दुईजना भयो, अरू
म पनि रेडी छु।
भनेपछि 8जना यो ग्रुपमा अहिले हामी डिस्कसन गरिरहेको जुन ग्रुप छ हाम्रो यो डेमो क्लासमा, यो 8जना छ भन्ने त तपाईँको भोलिदेखि कन्फर्म गर्दा भइगयो नि साथीहरूले भन्न खोजेको।
कन्फर्म गरिदिउँ न, रेगुलर क्लास गरौँ।
ल ल मैले कन्फर्म गरेँ, मलाई चाहिँ त्यो क्युआर कोड पठाइदिनु होला होइन?
हजुर,
मलाई पनि पठाइदिनु होला।
ल म चाहिँ तपाईँको
ओके,
मलाई पनि पठाइदिनु होला।
भोलि अब बेलुकादेखि त 8जना भयो
मलाई पनि पठाइदिनु।
वाट्सएपमा पठाइदिए हुन्छ क्युआर?
भने ल म भोलि
यो वाट्सएपमा सरले पठाइदिनुहुन्छ है, म सरलाई एकचोटि
ओके
हुन्छ, वाट्सएपमा पठाइदिनु न।
ओके हा ओके।
ल ओके।
अनि जहिले पनि हाम्रो के हुन्छ, टाइममा नै क्लास जोइन हुने 8 बजे नै, किनभने अहिले चाहिँ के छ चेन्जेसहरू आएको छ है। सुरज सरहरूको पालामा त्यस्तो चेन्जेस थिएन, जबकि अहिले चाहिँ ठ्याक्क म मेन होस्ट चाहिँ जब क्लासमा इन्टर गर्छु त्यसको 60 मिनटसम्म मात्र क्लास लिनु मिल्छ। 1 मिनट कट्ने बित्तिकै क्लास आफै एन्ड हुन्छ। अहिले पनि रिमेनिङ टाइम भन्ने देखाइरहेछ, त्यसैले 8 बजे नै सबैजना जोइन हुनुहोस्। हामी टाइममै स्टार्ट गर्ने, टाइममै एन्ड गर्ने है त। केही प्रब्लम भयो भने अनि म्यासेज गर्नुहोस्,
अनि सुरजजीले पढिसक्नु भएको भए यो लेभल 1 फेरि पढ्नुको के छ कि उहाँको एक्सपिरियन्स सुनौँ न।
ल एक्सपिरियन्स सुनाइदिनुहोस्।
जस्तो आजको क्लासमा उहाँ फेरि हुनुहुन्छ, यो स्टार्टिङ क्लास त होला नि, फर्स्ट क्लास त होइन र आजको?
यस्तो हुन्छ
पहिला पनि मैले पढाएको हो उहाँलाई।
के, म चाहिँ मिसले पढाएको राम्रो लाएर फेरि मिससँगै पढ्न आएको, किनभनेदेखि मेरो बिचमा क्लास अलिकति डिस्टर्बेन्स भयो।
हजुर
उहाँले भने जस्तै कहिले अब 8 बजे क्लास सुरु हुन्थ्यो, म 8:15 आउँथेँ। अनि मिसले पढाएर मात्र भएन कि हामीले एक्सर्साइज पनि गर्नु पऱ्यो कि 2 दिन बाँकी बिदा रहेको दिन चाहिँ होमवर्क दिनुहुन्छ मिसले, त्यो गर्नु पर्यो। अब त्यो कन्टिन्यू गर्न मसँग डकुमेन्टहरू त छ, तर कस्तो हुन्छ भने क्लास लियो भने एउटा अनुशासित भइन्छ, अनि अब त्यो टाइममा लिउँ भन्ने हुन्छ, पढाउँ भन्ने हुन्छ होइन। अनि अब म त चाइनिजसँग पनि काम त भइरहेको छ, तर कस्तो भने मेन आफूले नै प्र्याक्टिस नगरिकन चाहिँ केही हुँदैन। तर मिसको पढाउने ट्युनिङ चाहिँ म अरूसँग पनि क्लास लिएको थिएँ, राम्रो लागेको थियो मिसको चाहिँ। जे होस् बुझाउने तरिकाले नै स्टुडेन्टलाई फरक पर्छ कि, मेरो विचार चाहिँ। अब
हजुर, आफ्नो विचार हो, हेर्नुहोस् है सबैजनाले। मैले क्लासमा 1 घन्टा मात्र लिएर फेरि हुँदैन, अलिकति टाइम दिने होइन, धेरै प्रेसर केही पनि लिनु पर्दैन, बिस्तारै बिस्तारै सिक्दै जाने हो। क्वेसन भयो भने एनी टाइम मलाई सोध्न सक्नुहुन्छ, म फ्री हुँदाखेरि हजुरहरूको रेस्पोन्ड गर्छु, तर टाइम चाहिँ अलिकति दिने, प्र्याक्टिस गर्ने। अब हजुरहरूको सबैको हातमा फोन छ, युट्युब हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, त्यसमा अब अलिकति एडिसनल चाइनिजलाई पनि एड गरिदिने, त्यसबाट पनि सिक्न सकिन्छ। त्यो कुरालाई यहाँ आएर म्याम यो भनेको के हो, यो कसरी युज गर्ने हो, यसलाई के भन्छ, यस्तो क्वेसनहरू हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ क्लास अलिकति बढी इन्टरेक्टिभ टाइपको रमाइलो हुँदै जान्छ है त। ल, यति भन्दै आजलाई म बिदा हुन्छु। हजुरहरूलाई फेरि भोलि हेर्न पाऊँ, भेट्न पाऊँ है त। ओके, निमन चाइस्यान, चाइनिजमा चाइस्यान भनेको बबाई हो।
再见。
拜拜，再见，再见，明天见，好好，拜拜，再见。
再见。
भोलि भेटौँला भनेको मिन्थेन च्यान।
हजुर,明天见。
मिन्थेन च्यान।
तपाईँको